बाबा आउनु। Oh my God. छोरा यहाँ पुग्यो। लु है। साथीहरू, यहाँनिर जर्मनी, टप जर्मनीको माउन्टेनमा आइपुगेँ। तल हेर्नु पनि डर लाग्दो रहेछ साथीहरू, तपाईँहरूलाई देखाउनु त मन लागेको थियो, मलाई त तल मुनि हेर्नु पनि डर लागिरहेछ। यो पर्वतको एकदमै चुचुरामा आइपुग्यो साथीहरू हामी, एकदम चुचुरामै। छोरा माथि पुग्यो, यहाँ बुढा मेरो बसिरहेछ। धुम्मा दिन्छ, मौसम अलिकति खराब भएकोले राम्रो भिडियो गर्नु पाइनँ। साथीहरू, हामी अस्ट्रियामा, यता हेर्नु बाबा, हामी कहाँ आइपुग्यौँ अरे यहाँ?
अस्ट्रिया।
यो अस्ट्रिया, यहाँ चाहिँ अस्ट्रियाकोबाट आउँछ अरे, अस्ट्रिया। यो यहाँ आउनु बाबा, यो तालाको बारेमा भनिदिनुहोस्। यो तालाको बारेमा, यो चाहिँ तालाहरू जोडी तपाईँ र मैले पनि ल्याउनु। के भन्नुभयो यो तालाको बारेमा? यो ताला यता, यता फर्किनुहोस्, यता, यता, यता फर्किनु न, यता।
यो चाहिँ
यो के अरे यो तालाको बारेमा?
यो चाहिँ कोही प्रेमी जोडाहरूले आएर कहिले नछुटिने गरी बाचा गरेको।
यो ताला है, यहाँ हेर्नुहोस् साथीहरू, ताला।
अन्त यो यसको ताला लगाएर चाबी चाहिँ
अघि हामी जर्मनीमा थियौँ, अहिले अस्ट्रियामा आइपुग्यो है साथीहरू। Wow, so beautiful. यहाँनिर मौसम अलिक खराब भएकोले गर्दा कति भ्यू एकदम टप माउन्टेनमा हामी आइपुगेको छु। हजुरहरूलाई देखाउन पाइनँ।
यहाँ
यहाँ हेर्नुहोस् नि, ढुङ्गातिर पनि लेखेको छ।
लेखेको पनि छ। देखाइदेऊ न।
यहाँनिर साथीहरू, ढुङ्गातिर पनि लेखेको छ।
ब्याक क्यामेरा लगाऊ न।
हजुरहरूलाई फेरि देखाउँदै गर्छु है। साथीहरू, अघि हामी जर्मनीमा थियो त्यहाँ, अहिले हामी अस्ट्रियामा, अस्ट्रिया होइन नि, अस्ट्रियामा आइपुगेर बसिरहेछु। अस्ट्रियामा पाइला टेकेको साथीहरू, हामीले अस्ट्रियामा पाइला टेकेको है। वाउ साथीहरू, वाउ, यस्तो छ माउन्टेनको टपमा आएँ साथीहरू। मौसम खराब भएकोले गर्दा अहिले हामी साथीहरू यहाँ छ है साथीहरू, हामी यहाँ छ है साथीहरू।
यो तलको त हामी आएको होइन र?
तलबाट आएको यो। यहाँ चाहिँ हामी अहिले अस्ट्रियामा छु, अस्ट्रियामा पाइला टेकेको छु है साथीहरू। एकदम चिसो हुँदो रहेछ साथीहरू। लु, यहाँ यति साह्रो हाईमा आइपुग्यो। नानी, यहाँनिर भन्दै त कति अग्लो हो माउन्टेन? कति अग्लो माउन्टेन?
3000 मिटर।
हाइस्ट 3000 मिटर हाइस्ट माउन्टेनमा हामी आएको छु साथीहरू। छोराले यहाँको माउन्टेनको दर्शन गरेँ।
यहाँको अल्टिच्युड भन। अल्टिच्युड।
मैले त माउन्टेनलाई देख्ने बित्तिकै, पाइला टाल्ने बित्तिकै ढो गरेर मात्रै पाइला टालेँ, तर पाइला टेकेँ साथीहरू। यति साह्रो अग्लोमा आउनु पाएँ।
मजा आएन है।
सायद पर्वत देवताले बोलाएको होला हामीलाई जस्तो लाग्यो।
ल।
यस्तो आनन्द लाग्यो। यी छोरा यहाँ छ। त्यो आनन्द लाग्यो साथीहरू। साथीहरू, यी काश्मीरी उल चाहिँ यो बाख्राको बनिन्छ अरे। काश्मीरी उल है।
आइबेक्स भन्छ यसलाई।
के भन्छ अरे बाबा, भनिदिनुहोस् साथीहरूलाई।
आइबेक्स।
आइबेक्स, आइबेक्स। लु। अब फेरि एकछिन भित्र बस्नुपर्ने भयो। चिसो छ साथीहरू, चिसो चिसो। हामी टप माउन्टेनमा आइपुगेको छु।
हेर एक्टिङ।
Top of Germany mountain.
के साह्रो टप भएको?
हाइस्ट, एकदम हाइस्ट।
उयो।
यता हेर्नुहोस् बाबा, प्रवेश, यता हेर्नु।
यता प्रवेश। बाबा, तपाईँले यो यहाँनिर टप अफ जर्मनी हाइएस्ट माउन्टेनमा आउँछु भनेर सोच्नु भएको थियो? कहिले सोच्नु भएको थियो? हँ? सोच्नु भएको थिएन, होइन? अझै माथि, अझै माथि जाँदैछ है साथीहरू। मान्छे होइन, यहाँ आफूलाई नै खिचिरहेको छु, आफूलाई नै खिचिरहेको छु। साथीहरू, यो रुममा आइपुगेपछि चाहिँ तातो हुँदो रहेछ। यहाँ गेमहरू रहेछ हो, यस्तो दामी दामी रहेछ यहाँनिर। यहाँ हेर्नुहोस् न साथीहरू, यस्तो दामी दामी छ, यस्तो दामी दामी। यहाँनिर हामीलाई यस्तो दामी छ।
साँच्ची ए, यति रहेछ।
फेरि ओह्रालो जानै लागेको है साथीहरू। मौसम खराब भएकोले गर्दा पूर्ण रूपले साथीहरूलाई, हजुरहरूलाई देखाउनु पाइनँ। छोरा यहाँ छ। साथीहरू, अस्ट्रियाबाट बाहिर निस्किँदैछ है हामी। अब जर्मनी पुग्न लागेका छौँ। अस्ट्रियाबाट फेरि बाहिर निस्किनु लागेको छौँ हामी। यता अस्ट्रिया हो, अनि यता जर्मनी। माउन्टेन एकदम टप यहाँनिर छुट्टिँदो रहेछ। अलिकति सिमसिम सिमसिम सिम पानी पनि परिरहेको छ साथीहरू। चिसो हावा पनि छ साथीहरू। ल साथीहरू, फेरि हामी ओह्रालोतिर लाग्न लागेको छु। मेरो बुढो जाँदैछ। ए, चिसो हावा। चिसो चिसो बरफ छ साथीहरू। यहाँ पुगेँ।
साथीहरू, मौसम खराब भएकोले गर्दाखेरि रियल देखाउनु पाइनँ। अहिले हामी चाहिँ यहाँ माउन्टेनमा आइपुगेको छु। यो चाहिँ पुरानो जमानाको रहेछ। हजुरहरूलाई फोटो देखाइदिन्छु है साथीहरू। यो फेरि ओह्रालो झर्दैछु है साथीहरू, ओह्रालो झर्दैछु।
हिँड न, खै म हिँड्छु। छोड किचड।
साथीहरू, मौसम खराब भएकोले गर्दाखेरि राम्रो हजुरहरूलाई देखाउन पाइनँ। अब फेरि हामी जाँदैछु। मेरो कुरा छ, अब फर्किँदैछु। यहाँ म छु साथीहरू। अनि यहाँनिर बरफहरू, ग्लेसियरहरू, यहाँ बरफहरू हेर्दैछ साथीहरू। साथीहरू, यी ग्लेसियरहरू हेर्दैछ। कस्तो दामी छ। हामी पर्वतबाट यहाँनिर पहाडबाट निचे निचे तल वापस हुँदैछ है साथीहरू। यहाँनिर पहाडबाट तल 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 तल। निकै तल आइपुगेँ साथीहरू, निकै तल आइपुगेँ। ग्लेसियर, ग्लेसियर।
पारी भित्र रहेछ त ग्लेसियर।
ग्लेसियरमा यो अब ग्लेसियर हेरेर चाहिँ फर्किने हो साथीहरू।
So, bevor wir jetzt gleich unten ankommen im Sonnalpin, noch ein paar kurze Informationen.
Glacier.
Gerade regnet es ja draußen ein bisschen unerquicklich.
Glacier हेरेर चाहिँ फर्किने साथीहरू अब।
Normalerweise könnte man dort ein bisschen spazieren gehen, laufen, den Gletschererlebnisweg sich anschauen.
सबै यो पानीको थोपा थोपाले राम्रो देखेन साथी।
Das sind die silbernen Infostationen zum Thema Gletscher, Klimawandel, Hochgebirge. Um 13:30 Uhr nehme ich mal stark an.
साथीहरू, ग्लेसियर।
Und eine Bistro und ein Restaurant sind auch hier unten.
glacier हेरेर फर्किने हो अब। हामी।
Des Weiteren dann auch der Anschluss zur Zahnradbahn. Die Zahnradbahn fährt im Untergeschoss los und da folgen Sie einfach den Hinweisschildern, da kommen Sie direkt zum Bahnhof, wenn Sie die nehmen möchten.
यो अर्को छ glacier. glacier हेर्न आएको।
Immer um halb geht ein Zug dann Richtung Eibsee und weiter nach Garmisch zu Tal. Dann schönen Aufenthalt trotz jetzt dem ein bisschen regnerischen Wetter.
माथिबाट तल ग्लेसियर। साथीहरू, हामी निस्किँदैछु। पानी पर्दैछ एकदम पानी। यहाँबाट निस्केको, केबल कारबाट निस्केको है साथीहरू हामी। त हुनुपर्छ होला साथीहरू। यो पुरै बरफले त यहाँ माथि गएर आएको हामी फेरि केबल कारमा यहाँमाथिबाट गएर आएको। अनि यहाँ ग्लेसियर, आज ग्लेसियरहरू छैन, अब चिसो छ। यो अलिअलि ग्लेसियरहरू छ। अब यो ग्लेसियरहरू अलिअलि खेलेर फर्किनु पर्ने भयो। साथीहरू, मौसमको खराबले गर्दा माथि हिमालमा यहाँ माथि पुगेको मुनि देखाउन पाइनँ हजुरहरूलाई। अनि यहाँ फेरि ग्लेसियर हेर्नु आएको, यी ग्लेसियरहरू देखाउँदैछ। यहाँ माथि माथि एकदमै मौसम खराब भएकोले गर्दा दामी छ। माथि आकाशकै छेउमा पुगेको थिएँ साथीहरू हामी। साथीहरू, हजुरहरूलाई जर्मनीको टप हाइएस्ट माउन्टेन एक्सप्लोर गराउँदैछु। हामी यहाँ माथि केबल कारबाट यहाँ माथि, यहाँ माथि, यहाँ माथि, यहाँ माथि, यहाँ माथि, यहाँ माथि देखिरहेको छ, यहाँ पुगेको थिएँ। मौसम एकदमै खराब भएकोले गर्दाखेरि चाहिँ केही त्यहाँबाट एक्सप्लोर गर्नु सकिनँ हजुरहरूलाई। यहाँनिर मेरो बुढा, यहाँ छोरा छ।
माल उठाउने हो।
यस्तो दामी छ, यस्तो दामी हेर्नुहोस् है। My God, के दामी, के दामी, के दामी। हामीले जो आँखाले देख्छौँ नि यति दामी, यो क्यामेरामा जो मैले कैद गरेको छु त्यो त त्यति छैन। आँखाले हेर्दा यति दामी छ, यति दामी छ। म त बोल्दै सबै यो भ्युसहरू हेरिरहेको छु। बाबा यहाँ हेर्नुहोस्।
कि स्की त बरफ त हुन्छ, चिप्लिँदै आउँदैन उकालो।
ए, जमिन चाहिँ भुइँमा, ए खुट्टा चाहिँ भुइँमै।
हुन्छ। कहाँ हामीलाई खिचेको, उता खिच्नु न फोटो।
सबै खिचेँ मैले।
अन्त किन त हामीलाई
हामीलाई पनि खिच्नुपर्छ नानी।
नखिच्नु भयो।
खिच्नुपर्छ नानी। दामी सबै हेर्नुहोस्। यहाँ माथि माथि हेर्नुहोस्। ओ my God, यस्तो दामी छ, यस्तो दामी छ साथीहरू, यस्तो दामी छ। यहाँ माथि पुगेर आएको साथीहरू, आकाशकै छेउमा पुगेर आएको है साथीहरू। यहाँबाट फेरि केबल तारबाट यहाँनिर ल्यायो हामीलाई। दामी छ। यहाँ फेरि यहाँ अँधेरो भयो यतापट्टि। क्लियर भयो अहिले, त्यहाँ क्लियर भयो।
तर पनि देख्दैन नि पाखा त।
साथीहरू, यहाँ कालो कालो मसिनो देखिरहेको छ नि, सबै यो माउन्टेनमा चढ्नेहरू हो। बाफ्रे, यो माउन्टेनमा यहाँनिर बादल छ नि, यहाँनिर भर्खर पुगेर आएको हामी। साथीहरू, यो सेतो सेतो देखेको छ नि ग्लेसियर है, सबै बरफ। यो सेतै सेतै यो पर्वत डल्लै सेतै सेतै हुन्छ अरे। यो चाहिँ ग्लेसियर बरफ पग्लेर चाहिँ यस्तो भइरहेछ घर। मेरो बुढा ऊ तल छ। यो ग्लेसियर अरे। साथीहरू, यस्तो चिसो छ, यस्तो चिसो छ, यस्तो चिसो छ। बादल लाग्नु थाल्यो। मेरो छोरा यहाँ छ। यस्तो चिसो छ, यस्तो चिसो छ। यहाँनिर ग्लेसियर देख्नुहुँदैछ, यहाँनिर ग्लेसियर पिग्लेको है जग्गा। ओ my God, साथीहरू हेर्नुहोस् है, यस्तो दामी देखिरहेछ, यस्तो दामी, यस्तो दामी। हजुरहरूलाई पनि देखाउनु मन लाग्यो, यस्तो दामी छ साथीहरू। अब यहाँ सबै टुर गरेर पनि फर्किन लागेको। यहाँनिर मेरो नाकबाट पनि पानी चुहिसक्यो। मेरो हस्बेन्ड र छोरा गइसक्यो, म त यहाँनिर हेरेको हेरेकै चर्चमा प्रे गरेँ। अनि यहाँ सबै हेरेर जाँदैछु। छोराले छिटो आइज, छिटो आइज भन्दैछ। मलाई चाहिँ ऊ यहाँ गएर पनि भिडियो गर्ने इच्छा थियो, अब गर्नै पाएन, छोरा गइहालेछ है साथीहरू। बाई बाई। लु साथीहरू, यो सबै एक्सप्लोर गर्दैछु हजुरहरूलाई। यहाँनिर हेर्नुहोस्, यस्तो दामी छ, यस्तो दामी बस्ने जग्गा, घुम्ने जग्गा यस्तो दामी छ साथीहरू। यहाँ माथि पुगेर आएको मेरो बुढाहरू र छोरा अघि गइसक्यो साथीहरू। यहाँ कता पस्यो पस्यो, यहाँ कता पस्यो पस्यो। अब यहाँनिर हेर्नु पो पर्छ, पानी पनि पर्दैछ। यो सबै छ नि साथीहरू, ग्लेसियर पिग्लेको है साथीहरू, ग्लेसियर पिग्लेको यस्तो दामी छ साथीहरू, यस्तो दामी। ओ my God, यस्तो दामी छ, बाहिर निस्किनै मन लाग्दैन साथीहरू, यस्तो दामी छ। यो साथीहरू, यहाँ फेरि रेस्ट होटेलभित्र बसिरहेको छु। यहाँनिर मेरो यस्तो दामी होटेलभित्र बसिरहेको छु। अघि यहाँनिर मेरो बुढा आएर यहाँ बसिरहेको रहेछ। यस्तो दामी छ। तातो। साथीहरू, तातो तातो खाँदैछु। मेरो बुढाले पनि हट कफी खाँदैछ, मैले तातो खाँदैछु। खान्छु नि, इन्जोय त गर्नु दे।
हामीलाई नखिच्ने।
ल तपाईँहरूलाई खिच्दिनँ, यहाँ माथि खिचेको, यहाँ यहाँ यहाँ। लु साथीहरू, खाएर पनि अब रेस्टुरेन्टबाट हिँड्न लागेको। यसो गर्नु।
ल, यसो।
लु, बाबालाई जाडो भयो अरे, भित्र गएर बसौँ भनेर वाक्कै पारिसक्यो। घुम्नु मन लाग्दैन अरे बाबालाई, पहिल्यै उहिले घुमेको अरे। ल। यहाँ चाहिँ छोरा र म अझै हेर्दैछु। अन्त ट्रेनमा जानुपर्ने रहेछ अब फेरि यहाँबाट। अघि केबल कारमा आएको, अब ट्रेनमा रहेछ है साथीहरू। ट्रेनको पनि इन्जोय गर्नुपर्ने रहेछ यहाँबाट, यो पहाड पर्वतबाट। यहाँ पहाड पर्वतमा ट्रेन पनि हिँड्दो रहेछ।
भ्यू सरसर दामी छ। साथीहरू, यस्तो दामी देखिन्छ कि, यस्तो दामी देखिन्छ कि, हेर्नुहोस् न। यहाँ छ मेरो छोराहरू। यहाँनिर बरफ ग्लेसियरलाई सफा गर्ने अरे यो। यहाँनिर दामी जग्गा। यहाँ माथिबाट आएको, कस्तो दामी छ। ओ, दामी छ। पछाडिको पर्वतहरू हेर्नुहोस् है साथीहरू। साथीहरू, यहाँनिर फेरि ट्रेनको लाइन, यहाँ माथि पर्वतमा आएको छु। यहाँ फेरि यहाँ भित्रभित्रै सुरुङ लगाएर पर्वतमा, माउन्टेनमा ट्रेन चल्ने जग्गा बनाएको रहेछ। अब यहाँबाट चाहिँ हामी ट्रेनमा जाँदैछौँ अघि आएको जग्गामा तल। साथीहरू, भित्र सुरुङ खोलेर यो ट्रेन हिँड्ने बाटो, माउन्टेन भित्र भित्र भित्रै सुरुङ खोलेर ट्रेन हिँड्ने बाटो। अब यो ट्रेनमा फेरि हामी जाँदैछु। ट्रेन आयो साथीहरू।
कहाँ जाँदैछ? सैलुङ्गेमा है?
सैलुङ्गेमा।
माथि माथि सैलुङ्गेमा।
यो ट्रेन अचम्म लाग्दो, भित्रभित्रै, माउन्टेन भित्रभित्रै कसरी बनाएको होला यो। फरेन कन्ट्री भनेको फरेन कन्ट्री नै हो साथीहरू। अचम्मको अचम्मको दृश्यहरू देख्नु पर्यो साथीहरू। हजुरहरूलाई पनि एक्सप्लोर गर्नु मन लाग्यो साथीहरू।
एक्सप्लोर।
ट्रेनमा पनि आउँदो रहेछ। खिच्दिनँ साथीहरू। अब यहाँनिर ट्रेन लागिरहेछ, यहाँ ट्रेन लागिरहेछ। अब यो ट्रेनमा जान लागेको छु। अघि हामी केबल कारमा आएको, अब यो सुरुङ खोलेर बनेको यो ट्रेनमा जान लागेको साथीहरू। यी साथीहरू, यहाँ भित्रभित्रै बनाएको ट्रेनमा, अब यहाँ ट्रेनमा चढ्नु लागेको छु। ओ my God, यस्तो दामी, भित्रभित्रै सुरुङ भित्रभित्रै ट्रेन साथीहरू। ए, आउनु है बाबा। लु लु, कता बस्नु? हँ?
हुन्छ, हुन्छ।
लु, यहीँ हो? यहीँ बसौँ। ल, म खिड्कीमा बस्छु। लु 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 लु, ट्रेन आया।
खुट्टा राख्नु मजाको रहेछ त।
साथीहरू, ट्रेनभित्र चढिरहेछु। सुरुङ पर्वतको माउन्टेनको भित्र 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 भित्र
जान्छ।
अन्डरग्राउन्डभित्र यो ट्रेन हिँड्छ। अब चाहिँ हामी यो ट्रेनबाट जान लागेको छु है, तल अघि जहाँ हामीले हाम्रो गाडीहरू राखेको छौँ, त्यहाँ जान लागेको छु। अब फर्केको है साथीहरू, हामी फर्केको। अघि केबल कारमा अनि अहिले यहाँ यो ट्रेन र केबल कारको हाम्रो जुन भाडा छ त्यो चाहिँ एउटै अरे छोराले भनेको साथीहरू। अचम्म लागिरहेछ हामीलाई। नयाँ जग्गा, नयाँ ठाउँ, नयाँ प्लेस, सब कुरो नयाँ देखेर अचम्म लागिरहेछ।
अचम्म मजा लागिरहेको।
लु, तपाईँलाई कस्तो लागिरहेछ भनिदिनुहोस्।
मलाई त मजै आएको छ।
मजा आएको छ? जाडोले कक्रेको कक्रेन?
बाहिर बहुत जाडो छ।
अन्त टोपी चाहिँ किन नछोडे? खोल्नुहोस् न अब त।
अब त किन खोल्नु?
खोल्नुहोस्।
सबैले त लगाइरहेको छ।
लगाएको छैन। लु साथीहरू, ट्रेन सुरु भयो साथीहरू, हिँड्नु।
अन्डरग्राउन्डमा ट्रेन जाँदैछ है साथीहरू, अन्डरग्राउन्डमा, अन्डरग्राउन्डमा। छोरा यहाँ छ। भित्र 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 है, यो माउन्टेन भित्रभित्र, पर्वतको भित्रभित्रै ट्रेन चलिरहेछ है साथीहरू, ट्रेन। My God, कसरी होला है साथीहरू, पर्वतको, बाफ्रे, पर्वतभित्र भित्रभित्र। अब इन्जोय गर्ने छु है साथीहरू ल। यहाँ भित्रभित्रको अन्धकार छ, पर्वतभित्र अन्डरग्राउन्ड। ए साथीहरू, अन्डरग्राउन्डमा त्यो भित्र ट्रेन चल्दैछ है साथीहरू। मेरो छोरा यहाँ छ। साथीहरू, सुरुङभित्र, अन्डरग्राउन्ड सुरुङभित्र ट्रेन चलिरहेको छ। अनि मेरो बुढा यहाँ छ। हामीले इन्जोय गरिरहेको छु है। छोरा यहाँ छ, छोरा यहाँ छ, इन्जोय गरिरहेको छु है साथीहरू। बाहिर आइपुग्यो। लु, आइपुग्यो साथीहरू, बाहिर ट्रेन आइपुग्यो साथीहरू। अन्डरग्राउन्डबाट बाहिर निस्क्यो साथीहरू। ट्रेन इन्जोय गरिरहेछ मेरो बुढाले। वाउ, पर्वत माउन्टेनबाट अन्डरग्राउन्ड भएर आउनु भनेको यहाँ हो त साथीहरू। फर्स्ट टाइम मेरो छोरा यहाँ छ अनि म यहाँ छु। म आउँ देख्दैछ बाबा? छोरा यहाँ छ, मेरो बुढा यहाँ छ। अन्डरग्राउन्डबाट बाहिर, दुईपल्ट अन्डरग्राउन्डबाट बाहिर आयो है साथीहरू। How are you feeling, dear? How are you feeling?
जाडो भइरहेछ।
इन्जोय गरिरहनु भएको छ?
अहँ, जङ्गलमा के इन्जोय गर्नु?
इन्जोय भएन? यस्तो दामी माथि माउन्टेनबाट नानीले माउन्टेनमा केबल कारबाट लग्यो, फेरि माउन्टेनबाट ट्रेनमा अहिले ल्याउँदैछ। तपाईँलाई मजा आएको छैन? ए, मेरो बुढालाई त मजै आउँदैन अरे हौ साथीहरू। पहिल्यै घुमेको, पहिल्यै घुमेको भनिरहने साथीहरू। अल्छी मानिरहेको अल्छी मानिरहेको। यी छोरा यहाँनिर छ। आइपुग्नु लाग्यो। आइपुग्यो है साथीहरू, अघि जहाँ हामी चढेको थियो। आइपुग्यो। लु साथीहरू आइपुग्यो। लु आइपुग्यो। छोरा अगाडि अगाडि यहाँनिर। ल आइपुगेँ। पछाडि देख्नुहुँदैछ, यही हो अन्डरग्राउन्डभित्र चल्ने ट्रेन, यही हो है साथीहरू। सबै अन्डरग्राउन्डभित्र चल्ने ट्रेन।
पर्वत माउन्टेन ऊ माथि देख्नु भएको छ माउन्टेन, त्यहाँबाट आएको है साथीहरू। ऊ माथि गएर आएको है साथीहरू, यहाँ माथिबाट यहाँ माथि पुगेर केबल लाइनमा गएको, केबल लाइन, केबल कारमा गएको थिएँ। आउँदा ट्रेनमा, यो ट्रेन भएर आएको है साथीहरू हामी। साथीहरू, सबै माउन्टेन घुमेर पनि सबै इन्जोय गरेर पनि हामी फर्किँदैछ है साथीहरू। यहाँ माथि पुगेर आएको, यस्तो इन्जोय गरेर आयौँ। यी छोराहरू जाँदैछ यहाँ, यस्तो इन्जोय गरेर आएको यहाँ माथि। यहाँ माथि पुगेर आएको है साथीहरू, केबल कारमा। यो माउन्टेन देखिरहेको छ नि, यहाँबाट केबल कारमा पुगेर आएको। यहाँ गाडीहरू छ, छोराहरू गइरहेछन्। अब चाहिँ सक्यो हाम्रो आजको टुर साथीहरू। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा, मेरो फेसबुक फ्यामिली अनि युट्युब फ्यामिलीले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. Bye bye.